दर्शकवृन्द, यस एमडब्ल्युटीमा नेपालबाट आउनुभएका कलाकार र गलाका प्रतिभामय दुई कलाकारलाई लिएर तपाईँहरू समक्ष कुराकानी गर्नु गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते।
नमस्ते। तपाईँहरू अहिले कोरियामा हुनुहुन्छ, तपाईँहरूको यो भ्रमण के कति कारणले भएको थियो होला, एकपल्ट सानो हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
कोरिया चाहिँ मेन कारण भनेको चाहिँ अब हामी यहाँ आगमन हुने कुरा चाहिँ यसको श्रेय चाहिँ आम नेपालीहरू हो, कोरियामा रहनुहुने तपाईँहरू नै हो। र फर्स्ट टाइम यसको केही संयोजनको र प्र्याक्टिकल्ली भूमिका, प्राविधिक भूमिका एमडब्ल्युटिभीको पनि छ। र मेन कारण चाहिँ हाम्रो एक किसिम नेपाली कलाकार र स्रष्टाप्रतिको सम्मान नै प्रमुख होला भन्ने मलाई लाग्छ।
अहिले भर्खरै तपाईँले त्यो यहाँको बारेमा सम्बन्धमा मैले चाहिँ कलाकार भनेर तपाईँहरूको परिचय गराएँ होइन। अब हाम्रो दर्शकहरूलाई तपाईँहरूको जुन यहाँ कोरिया भ्रमणको बारेमा परिचयका साथै के कस्तो भइराखेको छ सानो जानकारी दिनुहोस् न।
यो समुद्र पारी भनेर जुन चर्चामा लिखित रूपमा हरेक तवरले व्याख्या गर्ने गरिन्छ, समुद्र पारीकै परिवेश छ कोरिया। तर मैले जुन नेपालबाट कोरियालाई सुनेको थिएँ, म यति मात्रै भन्न चाहन्छु, कोरिया पृथक र अलिकति डेभलप्ड रहेछ होइन, त्यो देखियो। धेरै नेताहरूले चाहिँ भाषणबाजी गरेको मैले सुनेको थिएँ, कहिले एयरपोर्टमा झर्नासाथ देशलाई कोरिया जस्तो बनाऊ, स्विजरल्यान्डबाट फर्किनासाथ स्विजरल्यान्ड जस्तो बनाऊ, किन नेताहरू भन्दा रहेछन् भन्ने त यहाँ एकछिन डेभलप्ड कन्ट्री रहेछ त्यो महसुस भयो। र अर्को कुरा यो चिसो वातावरण जो मैले सोचेको थिएँ त्यति साह्रै चिसो चाहिँ मैले पाइनँ, किनभने फक्ताङ र एक किसिम पाथिभराको पनि हामीले यात्रा गरिसकेको हुनाले पनि हुनसक्छ। र एक किसिम यहाँको आयोजना, हाम्रो आगमन, यो संयोजन मलाई एकचोटि गौरवशाली अनुभूत भयो होइन। मेन कुरा चाहिँ कोरिया मलाई लाग्छ यो पहिलो हाम्रो ढोका खोलिएको परिवेशमा अविस्मरणीय र ऐतिहासिक, अनि हामीले चाहिँ सम्झना गरिरहने लायकको रूपमा मैले चाहिँ आफूले लिएको छु।
अब हाम्रो दोस्रो अब होइन गायिका भनौँ अथवा अहिले एकदमै चर्चामा आउनु भएको छ, निकै चर्चामा हुनुहुन्छ। अब तपाईँको गलाको कला पनि हामीले धेरै युट्युब मार्फतहरू पनि सुनिरहेछौँ, टिभी मार्फत पनि सुनिरहेछौँ होइन। भए तापनि तपाईँको चर्चा त हामीले सुनि नै रहेछौँ, भए तापनि तपाईँले पनि हाम्रो दर्शकहरूलाई अब केही हाई हेलो नमस्ते भनिदिनुहोस् है पहिला सुरु। र तपाईँको यहाँ कोरियामा के कति कारणले फाल्नु भएको थियो त्यसको बारेमा छोटो जानकारी दिनुहोस्।
नमस्ते र यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ हामी चासोक तङनाम विशेष कार्यक्रममा उपस्थित भएका छौँ र कार्यक्रम एकदमै सुन्दर तरिकाले सक्सेसफुल भइसकेको छ र हामी भोलि फर्किनेछौँ।
यो जो चासोक तङनाम 50औँ 76 भनेर यसपालि चाहिँ जुन चाहिँ ठुलो ब्यानरमा पनि हिजो देखिएको थियो, एकदम भव्य रमाइलो भयो पनि भर्खरै भन्नुभयो। हाम्रो बबिनजीलाई मेरो प्रश्न, हिजो जुन तपाईँले जुन कार्यक्रम गर्नुभएको थियो नि, कस्तो फिलिङ गर्नुभएको थियो?
त्यो मैले अघि नै भने, ऐतिहासिक क्षण। र अर्को कुरो मैले त स्ट्याटसमा पनि फेसबुकमा यहाँहरूलाई सार्वजनिक गरेका थिएँ, हामी चासोक तमनामलाई भव्यपूर्वक यो साल स्वागत गर्नको लागि विशेषतः कोरियामा रहने आम नेपाली तथा विशेषतः किराँत याक्थुङ चुम्लुङ राष्ट्रिय समितिको आयोजनामा र इन्भाइसनमा हामी चासोक तमनामलाई welcome गर्न यहाँसँगै रहन आइरहेछौँ भनेर मैले लेखेको थिएँ। वास्तवमा यही वरिपरि नै हो। मैले भनिसकेँ यो अविस्मरणीय क्षण र ऐतिहासिक, र यसलाई चाहिँ नि हामीले पहिलो भएकोले गर्दा पनि हाम्रो विदेश यात्रा यसको महत्त्व सायद हामीले अब व्याख्या गर्दा पनि त्यो कम हुन्छ।
मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि तपाईँले नेपालमा पनि अब चासोक तङनाम त धेरै मनाइराख्नु भएको थियो होला होइन।
अफकोर्स
अब नेपालमा मनाएको चासोक तङनाम र यो विदेशमा मनाएको चासोक तङनाममा चाहिँ के फरक पाउनुभयो त?
अर्को कुरा त नेपाल हरेक कुरामा चाहिँ तपाईँको जब नियर हुनुहुन्छ त्यसको महत्त्व सट डाउन हुने प्रकृति हुन्छ, मतलब त्यसको महत्त्व विचार अलिकति कमजोर हुँदै जान्छ। अर्को कुरो देशै अलग, समुद्र पारी भन्ने बित्तिकै त्यसको फरक हुन्छ। अर्को कुरा चाहिँ विदेशमा हामीलाई चाहिँ चासोक तङनाममा इन्भाइसन हुनु हाम्रो लागि गौरवको कुरा हो। त्यो परिवेशले गर्दा पनि समुद्र पारी र वारी आफ्नै देश आफ्नै गाउँ र अलिक फरक हो भनेको त सबैले फरक हो। र जुन किसिमको यहाँ एक किसिम आयोजकवर्गबाट सम्मान भयो, जुन किसिमको यहाँ विदेशमा रहने आम नेपाली साथीसँग भेटघाट भयो, त्यो माहौल धेरै फरक हो, धेरै सम्मानित हो। र त्यो किसिमको एउटा फरक वातावरणले गर्दाखेरि अब हामीले मनाइरहेको चासोभन्दा यो पृथक र अलिकति वासनायुक्त, रङ्गीन र सौन्दर्यशाली भएको मलाई लाग्छ।
मेरो प्रश्न अब सुनिताजीलाई, अब तपाईँ त अलिकति उमेरमा पनि भर्खर विद्यार्थी जस्तो लाग्यो होइन, विद्यार्थी जुन जीवनमा अब चासोक तङनाम कसरी मनाइराख्नु भएको थियो होइन, अब नेपालमा कसरी मनाउनु भएको थियो, अब यहाँ कसरी मनाउनु आइपुग्नु भयो, एउटा छोटो हाम्रो दर्शकहरूलाई भनिदिनु।
विशेष त चासोक तङनाम योभन्दा अघि मलाई मनाएको खासै यस्तो भव्य रूपमा मनाएको खासै मलाई याद छैन, तर यसपालि एकदमै फर्स्ट टाइम जस्तै भइराखेको छ र एकदमै राम्रो भयो।
तपाईँलाई नै मेरो फेरि एउटा प्रश्न, जस्तो अब तपाईँ त उमेरमा सानो पनि हुनुहुन्छ, मैले चाहिँ तपाईँलाई फेरि किन एउटा कुरा जोड्नु आँटेँ भन्दाखेरि म लिम्बू हो, मलाई पनि लिम्बू भाषा त्यति थाहा छैन स्पष्ट भन्दाखेरि होइन।
हजुर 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 हजुर।
अब तपाईँले सानो उमेरमा लिम्बू गीत एकदमै राम्रो गाएर देखाइदिनु भयो, त्यो चाहिँ कसरी सम्भव भयो होला त?
यो चाहिँ पहिले पहिले स्कुलमा धेरै गीतहरू प्रस्तुत हुन्थ्यो, त्यहाँनिर अब इन्टर स्कुल कम्पिटिसन्सहरू हुन्थ्यो, त्यसमा म भाग लिइरहन्थेँ। तर म त्यस्तो अवसर मिल्ला भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर मेरो स्टार्टिङदेखि नै मेरो लिम्बू गीतदेखि स्टार्ट भएको थियो मेरो गीतहरू रेकर्डिङ सुरु। र जब त्यो किराँत स्पन्दन भाग 4मा मैले जब गीत गाएँ त्यसपछि निकै धेरैले रुचाउनु भयो। त्यतिखेर म क्लास 9मा पढिरहेको थिएँ र क्लास 9मा पढ्दाखेरि जुन गीत रेकर्ड भयो त्यस गीतले एकदमै धेरै बजार लिएपछि हाम्रो लिम्बू समुदायहरूमा चिनिने मौका पाएँ र त्यसपछि नमिम भन्ने एल्बममा अवसर मिल्यो। त्यसपछि नेपाली गीतहरू बिस्तारै बिस्तारै रेकर्ड हुन थाल्यो।
अब मेरो ब्रबिमजीसँग मेरो प्रश्न, अब तपाईँले हिजो जुन चाहिँ दर्शकहरूलाई लिम्बू मात्रै नभएर अन्य गैर लिम्बूहरूलाई पनि चाहिँ अब स्टेजमा मजाले नचाउनु भयो होइन, त्यस्तो पर्फर्मेन्स चाहिँ राम्रो दिनुभयो होइन, त्यस्तो खुबी चाहिँ कहाँबाट चाहिँ तपाईँलाई आयो त त्यस्तो?
तपाईँलाई भारी धन्यवाद, राम्रो भन्नुभयो होइन। यो कलाकारहरूलाई भनिन्छ नि तालीको आवश्यकता हुन्छ अरे, त्यो पनि तालीकै एउटा सङ्केत हो। स्पेसल्ली त तपाईँहरूको त्यहाँ आगमन हुनु, कोरियाली आम नेपाली साथीभाइहरूको त्यहाँ नअट्ने गरेको आगमन सबैभन्दा ठुलो कुरा हो। त्यसपछि त हामीलाई पनि एकछिन जोस मिल्छ, उमङ्ग मिल्छ, त्यो भएपछि त्यो वातावरण क्रिएट हुने हो। तर के भने कहाँसम्म कहाँदेखि प्राप्त भयो भन्ने कुरामा चाहिँ एउटा हामीभन्दा म चाहिँ कुन फेलोसोफीमा अलिकति विश्वास पनि गर्छु भने हामीलाई चलाउने अर्को संसारमा चाहिँ नि अदृश्य वस्तु छ, उसको पनि ठुलो then छ, त्यसलाई हाम्रो भाषामा मेन्निमाङ मेन्धामाङ भनिन्छ होइन। अर्को कुरो फेरि नेपाली गीत सङ्गीतको अलिकति चर्चा तपाईँले जोड्नुभयो। म 2070मा कान्तिपुर हटसटबाट नेपाली सुगम सङ्गीतमा प्रवेश गरेँ। नेपालमा चाहिँ के छ भने आर्टिस्टहरूलाई प्रभावशाली तवरले चिनाउने दुईटा माध्यमहरू छ मेन गरी डङ्गर। त्यो चाहिँ के हो भने पहिलो कुरा आइडोल मार्फत अथवा नेपाली तारा सिङ्गिङ स्टार मार्फत चढ्नु पर्यो होइन। अर्को कुरा चाहिँ के भने हटसटको माध्यमबाट, कान्तिपुर हटसटको माध्यमबाट कलाकारहरू विशेष गरी आइराख्नु भएको छ। म चाहिँ कान्तिपुर हटसटबाट नेपाली सुगम सङ्गीतमा प्रवेश गरेँ। त्यो भएको हुनाले त्यो भन्नु नै चाहिँ मलाई के विश्वास दिलायो भन्दाखेरि तिमीमा केही क्षमता छ भन्ने किसिमको हटसट हुनु भनेको सङ्केत हो। त्यो भएपछि स्वाभाविकले म पनि केही गर्न सक्छु, नेपाली गीत सङ्गीत गाउन सक्छु अथवा नेपाली कला संस्कृतिलाई मैले केही योगदान गर्न सक्छु भन्ने किसिमको एक किसिमको पावर आउँछ। त्यसपछि चाहिँ तपाईँको पर्फर्मेन्स भन्ने कुरा चाहिँ तपाईँले जुन तवरले भन्नुभयो त्यो चाहिँ गर्दै जाँदाखेरि सायद मैले 500-600 भन्दा बढी ठाउँमा पर्फर्मेन्स गरिसकेँ, सायद त्यसकै प्रभाव हुनसक्छ।
तपाईँले अघि भर्खर कान्तिपुरको कुरा गर्नुभयो, कति सालको कुरा हो यो?
2070को कार्तिकमा म एक महिना कान्तिपुर हटसटमा थिएँ।
भनेपछि 3 वर्ष अगाडिको कुरो रहेछ।
हजुर,
अब मेरो सुनिताजीलाई प्रश्न, अब उहाँले भन्नुभयो म 2070 सालतिर चाहिँ प्रवेश गरेँ, तपाईँ चाहिँ कति सालतिर प्रवेश गर्नुभयो होला त यो कलाकारी चाहिँ भनौँ न गायन क्षेत्रमा?
गायन क्षेत्रमा प्रवेश भएको 1-2 वर्ष हुँदैछ। मैले after SLC music class join गरेँ। त्यसपछि
यो सुनिता थेगिम भन्नेलाई चाहिँ यो गायन क्षेत्रमा परिचय गराउने गीत चाहिँ के थियो होला त?
नमिम एल्बमको मिक्वानु चकचक बोलको गीत लिम्बू मार्फत। र नेपालीमा चाहिँ जब मैले त्यो कभर सङ कम्पिटिसनमा भाग लिएको थिएँ, त्यस गीतले एकदम धेरैजना दर्शक श्रोताहरूसँग मिल्ने भेट्ने, उहाँहरूलाई मेरो स्वर त्यही कभर सङ मार्फत सुनाउने एउटा माध्यम बनेको थियो र त्यही गीतबाट, त्यही कभरबाट।
भनेपछि तपाईँले सुरुमा गाउनुभएको गीत चाहिँ के कुन थियो?
इक्सादिन खामदेङपोल।
होइन, नेपाली जुन तपाईँले कभर रिकभर गीत गाउनु भन्नुभएको थियो नि,
कभर प्रेम गीत कभर।
प्रेमको गीत होइन, प्रेम गीत भन्ने जुन गीतबाट सायद हाम्रो दर्शकहरूले पनि सायद तपाईँलाई चिनेको चाहिँ लिम्बू गीतभन्दा पनि सायद प्रेम गीत जस्तो लाग्यो मलाई पनि।
हजुर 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 त्यही कभर।
हाम्रो बमिजीलाई अब तपाईँ चाहिँ अब 2070 सालमा सुरुमा स्टार्ट गर्दा कुन गीत लिएर चाहिँ प्रवेश गर्नुभयो?
त्यो चाहिँ नेपाली गीतको कुरा है।
हजुर,
म चाहिँ त्यहाँ मेरो स्पेसली दुईटा गीत चोइसमा आयो, जस्तो कुनै पल छैन र जन्तर मन्तर मोहनी पल आयो। तर चोइसमा अब अलिक मेलोडियस सङलाई ध्यान दिने भएकोले कुनै पल छैन भन्ने गीत चाहिँ कान्तिपुर हलचलमा पऱ्यो। त्यसपछि औपचारिक रूपमा एल्बमकै रूपमा त प्राविधिक रूपमा म चाहिँ नेपाली सुगम सङ्गीतमा छिरेँ। तर के भने त्योभन्दा 10 वर्ष अगाडिदेखि 60 सालमा मेरो 2060मै पहिलो एल्बम चेस संसार जन्मेको, त्यो एक किसिम सुपरहिट भयो। त्यो नै मेरो प्रोत्साहनको पहिलो खुड्किलो थियो। 62 सालमा मेरो इङ्गम आयो, आल्ल इङ्गा साम्लो अध्यक्ष नसुरीमन हुरे लगायतका झन् सुपरहिट भयो। अनि 64 सालमा मैले मुन्धुम एल्बम ल्याएँ। मुन्धुम एल्बमको हिजो पनि प्रस्तुत गर्ने सेवा साम्लो, जसले चाहिँ मलाई चाहिँ नि आम मिडिया मार्फत चाहिँ तपाईँहरू जस्तै पत्रकार मित्रहरूले मुन्धुमी साम्लोको उपमा दिनुभयो। त्यस 66 सालमा मेरो किराँती साम्लो, 68 सालमा किराँती याक्थुङ साम्लो। त्यस्तै दुई दुई वर्षमा एल्बम निकाल्ने क्रममा 2070मा चाहिँ ब्रबिमको सेवारो भन्ने चाहिँ कान्तिपुर हलचलमा परेको हो। र अहिले चाहिँ मैले कुसाङ भन्ने एल्बम भर्खर सार्वजनिक गरेँ, जसमा 8वटा लिम्बू गीत रहेका छन्, 6वटा नेपाली रहेका छन्। मेरो पृथक काम पनि त्यो हो, जस्तो कुसाङ नामाकरण गरेँ तर जहाँ नेपाली गीतहरू पनि पाउनुहुनेछ। र आम मेरो अबको एल्बमहरूमा पनि एल्बमको भाषा चाहिँ लिम्बू नै हुनेछ। यद्यपि के हो भने गीत सङ्गीत भनेको लिम्बू आदि हुनेछ र नेपाली पनि हुनेछ।
तपाईँलाई अब अलिकति दुःखद अब प्रश्न, जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो 2060 सालदेखि चाहिँ अब लिम्बू भाषा सम्बन्धी अब गीतहरू गाइरहेको छु भन्नुभयो। अब एउटा नेपालको इतिहासलाई हेर्ने हो भने एउटा गीत र सङ्गीत क्षेत्रमा अलिकति दुःखद, अब गायकहरूलाई त दुःखदै कुरो भनौँ होइन, अब आर्थिक र भौतिक क्षेत्रमा चाहिँ तपाईँ के त्यो पेसालाई सन्तुष्टि मान्नुहुन्छ?
मेरो चाहिँ के भने सन्तुष्टि नमानौँ भने यो विधालाई हामीले अपमान गरेको हुन सक्छ, किनभने म त्यहीँबाट जिएको छु भने, त्यहीँबाट मेरो हातमुख जोडिया छ भने मैले त्यसलाई सम्मान गर्नुपर्छ। धेरै मिडियाकर्मी साथीहरूले धेरै ठाउँमा मलाई त्यही प्रश्न गर्नुहुन्छ, के गीत सङ्गीतबाट बाँच्न सकिन्छ भन्नु। तर मेरो एउटै प्रश्न रहेको छ, बाँच्नेको परिभाषा हामीले कसरी गर्ने त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो तपाईँ चाहिँ नि राजा जस्तो बाँच्ने, सिंहासनमा बसेर बाँच्ने हो भने तपाईँले गीत सङ्गीतको माध्यमबाट त्यो सम्भव छैन। तर मैले बारम्बार भन्ने गरेको छु के भने हामी नेपाली नागरिक भएर 64वटै विधामा कुनै पनि विधामा रहेर चाहिँ नेपाली जनता भएर काम गर्नको लागि चाहिँ गीत सङ्गीतलाई, र मैले विगत 10 वर्ष अगाडिबाट चाहिँ गीत सङ्गीतलाई व्यावसायिक रूपमा अँगालेको हुनाले म गीत सङ्गीतलाई हार्दिक श्रद्धा र सम्मान गर्छु। मलाई लाग्छ अब लिम्बू गीत सङ्गीत पनि व्यावसायिकतातर्फ हामीले उन्मुख गराउँदैछौँ। नेपाली गीत सङ्गीत त एक किसिम व्यावसायिक नै थियो। यति मात्रै भनौँ अन्तमा, नगाइकन त बाँचिया थियो भने अब काम हो त त कामको त सम्मान हुन्छ, काम गरेर त बाँचिन्छ, त्यसकारण गाएर नबाँच्ने कुरा त रहेन।
अब सिनियर हाम्रो के अरे अब गायक दाइको कुरो अब बुझिहाल्नु भयो होइन, अब सम्मान गर्नु पऱ्यो। अब तपाईँ पनि अब विद्यार्थी हुनुहुन्छ, अब उहाँभन्दा त जिउने दिनहरू अझै बढी नै होला।
हजुर हजुर
अब यो अघि पेसाको कुरो पनि भयो, अब तपाईँको खास पेसा चाहिँ के? अब विद्यार्थी त अब जुन स्टडी त गरिराख्नु भएको छ, अब यस पेसालाई नै अगाडि बढाएर लाने विचार छ कि वा अनि केही सोच राख्नु भएको छ?
हजुर। अहिले त खासै त्यस्तो सोच गरेको छैन, तर अहिले चाहिँ स्टडी र सिङ्गिङ मात्रै हो मेरो।
तपाईँको स्टडी र यो सङ्गीत मिल्दैन नि होइन, तपाईँको सब्जेक्ट त कसरी चाहिँ यसलाई अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ?
मिल्दैन मिल्दैन,
सब्जेक्ट नमिलेपछि अलिकति गाह्रो हुँदैन?
गाह्रो त भइराखेको छैन, मैले यसलाई मेन्टेन गरिरहेको छु मजाले नै।
परिवारबाट अलिकति विरोध त हुँदैन?
छैन छैन छैन, एकदमै फुल सपोर्ट दुइटैलाई।
अब तपाईँले अब एउटा अब भनौँ न अब चेली पनि हुनुहुन्छ होइन, महिला पनि हुनुहुन्छ, यस्तो विदेशमा आउँदाखेरि अब घर परिवारले एक्लै जाने बारेमा केही अलिक चिन्ता व्यक्तहरू त गर्दैन?
हजुर हजुर। चिन्ता त अवश्य पनि घरभन्दा बाहिर जान लागेको चेलीहरूमा अब सबै हाम्रो परिवार मात्र नभएर प्रायः सबै फ्यामिलीमा त्यस्तो हुन्छ। तर पनि उहाँहरूले विश्वास का साथ राम्रो सम्झाएर बुझाएर अनि अब हामी उहाँहरूले अर्गनाइजर टिमहरूसँग दाईहरूसँग पनि कुरा गर्नुभएको हुन्छ, त्यही भएर त्यस्तो चिन्ता खासै व्यक्त गर्नु भएन, ढुक्क हुनुहुन्छ।
अब हजुर, अब हाम्रो बर्बिनजीलाई चाहिँ अब पारिवारिक कुरामा पनि जाउँला होइन। अनि के तपाईँ के म्यारिड कि अनम्यारिड?
म चाहिँ अब फेरि बिहे गर्ने
के होइन, एउटा स्पष्ट भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, त फ्री फेरि बिहे भन्नाले।
अनि काफी छ नि।
उहाँले एकदम गजब कुरा गर्नुभयो। अनि बालबच्चाहरू छ कि छैन होला?
मेरो छोरी नै 12 वर्षकी छिन्, हेमथुङ सेर्मा, र मेरो छोरा 6 इयर्समा छ, सेवाङ सेर्मा। र अब फ्याक्ट्री हुन्छ, फ्याक्ट्रीमा धेरै वस्तु हुन्छन्, अब उत्पादन हुन सक्छ।
अहिले तपाईँको बसोबास चाहिँ कहाँ? यो अब तपाईँ पाँच थर कि यता काठमाडौँतिरै बसोबास गर्दै हुनुहुन्छ कि कता?
म काठमाडौँको शङ्खमूलमा मेरो आफ्नो घर छैन, डेरामा बस्छु।
परिवारसहित?
होइन, मेरो फ्यामिली चाहिँ दमकमा हुनुहुन्छ। मेरो घर लारम्बामा पनि छ, तर त्यहाँ अरू डेरामा मेरो घरमा चाहिँ रहनुहुन्छ। लारम्बामा मेरो फ्यामिली, हामी डेरामै बस्छौँ र काठमाडौँको शङ्खमूलमा चाहिँ म आफै बस्छु र अब फ्यामिलीलाई पनि चाँडै नै काठमाडौँमा ल्याउने तर्खरमा छु।
अनि तपाईँको फ्यामिली भन्नाले अब एक्लै चाहिँ काठमाडौँमा स्ट्रगल गर्दै हुनुहुँदो रहेछ भनेपछि गायन क्षेत्र बाहेक अन्य कोही पेसा लिनुभएको छ कि?
छैन, मेरो अघि नै भने म विगत 10 वर्षबाट अत्यन्तै यसमा पनि म टाइम दिन सकेका छुइनँ होइन। प्रोजेक्टहरू आएको आएकै छ, यो त यस्तै प्रोग्रामहरू साथीभाइले बोलाउनुहुन्छ, यस्तोमा नै टाइम दिन सकेका छुइनँ। त्यही भएर नै पनि म यसचोटि पनि चाँडै फर्किँदैछु। जस्तो 15 दिन साथीहरूले बस्नुपर्छ भन्नुभएको थियो कोरियामा पनि, तर यही डिसेम्बर 16मा चाहिँ मेरो पान्थरको ओयामा कन्सर्ट छ। त्यसो भएपछि मैले भोलि नै फर्कनु पर्ने नचाहेर पनि अवस्था छ।
तपाईँको प्रोग्रामको अग्रिम शुभकामना।
धन्यवाद।
अनि हाम्रो सुनिता बहिनीलाई पनि त्यस्तै प्रश्न अब परिवारको बारेमा, अनि तपाईँको परिवारमा चाहिँ के कतिजना हुनुहुन्छ?
हजुर। मेरो परिवार 4जना दिदीहरू हुनुहुन्छ, एकजना दाइ एकजना भाइ, पापा मम्मी बाजे बोजू।
भनेपछि सुखी परिवार हुनुहुँदो रहेछ।
हजुर।
अनि तपाईँ चाहिँ कति नम्बरमा पर्नुहुँदो रहेछ?
सबसे कान्छी।
सबसे कान्छी भनेपछि सबैको माया पाएर हुर्किनु भएको रहेछ होइन।
हजुर।
अब यो गायन क्षेत्रमा लागिराख्नु भएको छ। तपाईँले यो श्रेय चाहिँ कहाँबाट पाउनुभयो गायन क्षेत्रमा लाग्ने?
श्रेय भनेको पापा मम्मीबाटै हो।
कहाँ
पापा दाइ पनि गाउनुहुन्थ्यो अनि प्रोग्रामहरू भइरहन्थ्यो पहिले बाजोमा बस्दाखेरि, त्यहीबाट।
भनेपछि अब यो अलिक सानो उमेरमा यो विभिन्न ठाउँ ठाउँमा जानुपर्ने हुन्छ गायन क्षेत्रमा लागिसकिसकेपछि त अब त्यो परिवारहरू सँगै जानुहुन्छ कि कोही सँगै जानुहुन्छ प्रोग्रामतिर जाँदाखेरि?
हजुर। प्रोग्राममा जाँदाखेरि, प्रोग्राममा जाँदा अब कहिलेकाहीँ गाइड गर्नुहुन्छ, कहिलेकाहीँ फ्यामिलीसँग, कहिलेकाहीँ एक्लै।
जस्तो बसोबास चाहिँ कता, काठमाडौँ कि झापा कि?
अहिले चाहिँ काठमाडौँ, पहिले झापा।
कति सालमा काठमाडौँ आउनुभयो?
म त 1 वर्ष मात्रै भयो अनि काठमाडौँमै बसोबास छ।
तपाईँको स्टुडियो त्यहाँदेखि झापामा होइन र?
झापामा म 5 वर्ष बसेर +2सम्म, अनि त्यसपछि अहिले काठमाडौँ आएर बिबिएस।
अघि मैले हाम्रो बबिनजीलाई पनि त्यही प्रश्न राखेँ एउटा होइन, अब बिहा गर्नुभएको छ कि छैन भने अब तपाईँ त भर्खर हुनुहुँदैछ भए तापनि अब होइन यङ उमेरमा होइन अब अहिले एकदमै चर्चामा हुनुहुन्छ, यसो अब कतैबाट यसो प्रपोजहरू राख्नेहरू त छैन होला नि कि छ?
हजुर। म्यासेजहरू चाहिँ पठाउनुहुन्छ, तर उहाँहरूले भोइसको कुरा गर्नुहुन्छ अनि आउँछ त्यस्तो खालको म्यासेजहरू, तर प्रायः जस्तो म्युजिकल कुरा नै हुन्छ।
तपाईँलाई त्यो अब म्यासेजको आउनेको कुरा गरिहाल्नुभयो, म्यासेज आउनेमा एकदम मन पर्ने र मन नपरेको एउटा दुईवटा म्यासेज एउटा भन्नुहोस् न, कस्तो कस्तो म्यासेज थियो र एकदम मन परेको होइन?
हजुर। मन नपरेको भन्नुपर्दा कहिलेकाहीँ म्यासेज गरेको गरेकै एकजना मान्छेले नै गरेको गरेकै गरेको गरेकै सबै ठेगाना पुरानो त्यो सोधेको सोधेकै सोधेको सोधेकै गर्नुहुन्छ, त्यो चाहिँ एकदमै मन पर्दैन। एउटा ठेगाना भनिसकेपछि त्यसलाई अझै त्यो कोट्याएर त्यो हुन्छ नि अझै नम्बर त्यस्तो सोध्नुहरू चाहिँ मन पर्दैन। अनि उहाँले राम्रो तरिकाले स्टार्टिङदेखि एन्डसम्म मजाले म यस्तो यस्तो म यहाँ बस्छु र तपाईँको अझ शुभकामना, प्रगतिको शुभकामना यस्तो दिनुभएको मनपर्छ।
अब ब्रबिमजी अब यहाँनिर कोरियामा हुनुहुन्छ, अब कोरियामा धेरै यस्तो साथीभाइहरूसँग पनि हिँड्नुभयो होला, धेरै अब गाउँले मान्छेहरूसँग भेट्नुभयो होला होइन। अब यो कोरियापछि अब तपाईँले यो गायन क्षेत्रलाई चाहिँ अब नेपालमा गएर फेरि एउटा प्रोग्राममा सामेल हुँदै हुनुहुन्छ। अब यो गायन क्षेत्रलाई चाहिँ अब कतिन्जेलसम्म चाहिँ तपाईँले चाहिँ लगातार कन्टिन्यू दिने विचार राख्नु भएको छ?
अब मेरो काँधमा चाहिँ मलाई लाग्छ एउटा मैले सम्मान गरिरहनु पर्ने जिम्मेवारी आफैमा छ। जस्तो मुन्धुमी गायकको रूपमा मलाई समाजले एक समाजमा चिनेको छ, त्यसको मतलब चाहिँ के हो भने मैले कसरी बुझेको छु भने त्यो त मेरो ठुलो जिम्मेवारी छ कि ब्रबिमले केही गर्नु भनेको कहीँ असर पुग्छ होइन। नेपाली गीत सङ्गीतमा त स्वर्णिम युग नारायण गोपालको युग थियो होइन, त्यो इतिहास भइसक्यो जसलाई लाखौँ वर्षमा पनि सम्मान गरिरहनेछ नेपाली जनताहरूले र नेपाली झन्डाले पनि त्यसलाई सम्मान गर्नेछ। त्यस्तै लिम्बू किराँती गीतको परिवेशमा हामी स्वर्णिम युगमा छौँ अहिले लिम्बू गीतको माहौलमा। त्यसो भएको हुनाले यो परिवेशमा हामीले गरेका कुनै पनि कार्यक्रमको भोलि प्रभाव रहन्छ। त्यसो भएको हुनाले मैले चाहिँ यसलाई आजीवन मेरो सास रहन्जेलै यो गीत सङ्गीतलाई मैले अगाडि बढाउनु त्यो दायित्व हो, कर्तव्य ठानेको छु र त्योभन्दा अरू सोचेको छुइनँ। तर के भने यतिकै पावरफुल गाउने भन्ने कुरा चाहिँ फेरि एउटा पावर हुन्छ, हामी धेरै वर्ष गाउन सक्दैनौँ। तर मलाई के विश्वास छ भने आम नेपाली र किराँतीहरूले स्रष्टाहरूको सम्मान चाहिँ सुरुमै नबुझे पनि बिस्तारै बुझ्दै जाने रङ्गहरू अहिले आएको छ। म ढुक्क छु, हामी बाँचुन्जेल मात्रै होइन, यो हाम्रा कृतिहरू मलाई लाग्छ लाखौँ वर्षसम्म पनि सम्मानित हुनेछ, त्यो युगमा हामी छौँ भन्ने कुरामा छ। त्यसले गर्दाखेरि यसमा अरू विकल्प मैले सोचेको छुइनँ।
अब हाम्रो सुनिता बहिनीलाई मेरो प्रश्न, अब तपाईँ अब गायन क्षेत्रमा त प्रवेश गरिसक्नुभयो, अब कतिको बिजी हुनुहुन्छ त यो गायन क्षेत्रमा?
हजुर, अहिले चाहिँ निकै बिजी नै हुन्छ, काठमाडौँमा कामहरू भइराखेकै हुन्छ, कलेजहरू लागिराखेकै हुन्छ, बिजी नै अहिले चाहिँ नयाँ नयाँ प्रोजेक्टहरू आइरहेछन्।
अब एल्बमहरू, अब आफ्नो एल्बमको तयारीमा हुनुहुन्छ कि बा अहिलेसम्म कलेक्सनमा मात्रै हुनुहुन्छ?
हजुर, एल्बम अब चाहिँ आफ्नो एल्बममा, कलेक्सन एल्बममा मैले धेरै नै गरिसकेको छु, रिलिज हुन बाँकी नै छ, सोलो एल्बम तयारी हुँदैछ।
मेरो तपाईँलाई एउटा प्रश्न, अब यो गायन क्षेत्रमा लागिसकेपछि त आफ्नो सिङ्गल एल्बम निकालेर चाहिँ एउटा पृथक एउटा गायकको रूपमा चाहिँ स्थापित गर्नलाई त एल्बम निकाल्नै पर्ने हुन्छ।
हजुर, यो एकदमै आवश्यक कुरो भन्ने मैले एकदमै बुझेको छु अहिले भर्खरै चाहिँ। चाँडै नै तयारी हुन्छ दाइ।
अझै भएको छैन हजुर।
हजुर,
अनि हाम्रो ब्रबिमजीले चाहिँ कतिवटा एल्बमहरू चाहिँ निकालिसक्नु?
र मेरो मिडियाबाट पनि थाहा भइसक्यो हो, म विशेष त मुन्धुमी गायकै हुँ होइन। विशेष त जबसम्म गीत सङ्गीतको हामी दर्शनको कुरा गर्छौँ, फिलोसोफीको कुरा गर्छौँ, यहाँ प्रभाव भनेको दुई किसिमको छ, अलिकति त्यसलाई पनि म चर्चा गर्छु। एउटा पूर्वेली ब्याकग्राउन्ड छ जो शास्त्रीय सङ्गीत इलाहाबादद्वारा सञ्चालित छ, भारतीय म्युजिकको प्रभाव छ, जस्तो नारायण गोपाल स्वर सम्राटहरू, अरुणा लामा लगायतका अहिले सुगम सङ्गीतका आधुनिक गीत भनिएकाहरू उनको प्रभाव हो। जस्तै पद गीतहरू भनेको पाश्चात्य म्युजिक फिलोसोफीको प्रभाव छ। तर मेरो मेन चाहिँ भनेको लक्ष्य भनेको चाहिँ एउटा बिट्विन मध्यम प्रभाव छ, त्यो चाहिँ मुन्धुमी गीत सङ्गीत दर्शन हो, जो चाहिँ वस्तु छ तर मुलुकले नै चिनेको छैन, जुन चाहिँ संसारको कहीँ पनि पाइँदैन, त्यो चिज चाहिँ नेपालको वास्तविक गीत सङ्गीत सम्बन्धीको नेपालको परिचय हो, मेरो मान्यता त्यो हो। त्यो चाहिँ मुन्धुम गीत सङ्गीतको दर्शनमा छ होइन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ मूलधारमा प्रवाहित गरेर मात्रै नेपालको चाहिँ गीत सङ्गीत सम्बन्धीको नेपालमा यस्तो गीत सङ्गीत छ है भन्ने परिचय विश्व सामु बन्न सक्छ भन्ने मेरो उद्देश्य हो। त्यसो भएको हुनाले यसलाई मूलधारमा प्रवाहित गरेर गीत सङ्गीतको परिचय, पृथक परिचय सँग नेपालको एउटा माङ्गेना चौरमा उठाउनको लागि चाहिँ मेरो मेन उद्देश्य आजीवन रहनेछ।
तपाईँलाई मेरो एउटा प्रश्न भनेपछि जस्तो अब यो मुन्धुम भन्नुभयो, एउटा इतिहास, एउटा संस्कृतिको कुरा गर्नुभयो, अब यो त लिम्बूहरूले मात्रै बुझ्ला अरे होइन, अन्य गैर लिम्बूहरूले नबुझ्दा अरे। त्यो मुन्धुममा भएको जुन संस्कृति, जुन संस्कार, जुन पृथक तपाईँले भन्नुभयो एउटा केही छ भन्नुभयो, त्यसलाई चाहिँ एउटा नेपाली भाषामा सबैले बुझ्ने गरेर गर्नु सक्नुहुन्थ्यो नि त, त्यो चाहिँ किन भइरहेको छैन?
अहिले तपाईँले भन्नुभयो जस्तै सायद यहाँबाट हेर्दा मिडिया मार्फत हरेक कुराहरूबाट तपाईँहरूले अगाडि थाहा त पाउनुहुन्छ, यद्यपि त्यसको चाहिँ फ्याक्टिकल्ली सूक्ष्म कुराहरू भनेको अन्तर्निहित हामी बसेर मात्रै थाहा पाउँछौँ। जस्तो अहिले मैले दमकमा बिप्ता मोडमा हिजो अस्ति लिम्बू विद्यार्थी मञ्च लगायतका संस्थाले बोलाउँदा अहिले कस्तो नेपालमा माहौल छ भने मैले लिम्बू गीत गाउँदाखेरि हाम्रा छेत्री बाहुन साथीहरू नै गाउँदै नाच्नुहुन्छ होइन।
नाच्नु त हुन्छ, तर त्यो के भने त अब म्युजिक भए त सबैजना नाचि नै हाल्छ हेर्नुहोस् होइन, तर उहाँ त्यो गीतले के भनिरहेछ भन्ने कुरो थाहा हुँदैन नि।
होइन, अहिलेको माहौल चाहिँ धेरै उहाँहरूले नै अध्ययन गर्दै गएको अवस्था पनि छ होइन। अब के भने पछिल्लो समयमा हरेक ज्ञानलाई एक किसिम समाजमा पनि कस्तो आइसक्यो भन्दा हरेक कुरालाई मुन्धुमलाई केवल जाति र रङबाट हेर्ने भन्दा पनि अब ज्ञानको माध्यमबाट हेर्ने दृष्टिकोण अगाडि बढेको छ होइन। त्यसो भएको हुनाले पनि यसलाई स्वाभाविकै फराकिलो हुँदै जान्छ। अर्को कुरो तपाईँ हामीले गर्नुपर्दा मुन्धुमी सङ्गीतको दर्शनको प्रभाव भनेको चाहिँ नेपाली सबै लोकगीतहरू हुन्। जस्तो वारी जमुन, शम्भु राई आदरणीय दाइले गाउनुभएका लोकभाकाका गीतहरू ती पालम हाकपे र मुन्धुमका प्रभावहरू हुन्। वास्तवमा हामीले त्यसरी फराकिलो ढङ्गले मेरो परिभाषा चाहिँ त्यो हुन्छ। त्यसले गर्दा मुन्धुम म्युजिक दर्शन एउटा यस्तो महासागर हो। लोकगीतहरू ती सानातिना चाहिने लयका कुराहरू एउटा साना गाग्रीका पानी मात्रै हुन्, जति झिक्नुहोस् तर त्यो सागरमा रित्तिनेवाला छैन। त्यो अथाह महासागर भएको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ हामीले विस्तार प्रभाव हामीले नगरेर त भएन। नेपाल गभर्मेन्ट मात्रै होइन, गभर्मेन्टद्वारा चाहिँ बिस्तारै संसारलाई प्रभावित गर्ने चाहिँ हामीले यो अहिले नै सफल हुन्छ भन्ने होइन, तर हामीले कमसेकम यात्रा आरम्भ गरेर निकै माथि पुर्याएका छौँ होइन। त्यसैमा हामी गर्वित छौँ, तर यो नै अन्त्य चाहिँ होइन।
अब सुनिताजीले पनि लिम्बू गीतहरू गाउनुहुन्छ, गाइराख्नु भएको छ, धेरै राम्रो गाउनुहुन्छ। अब त्यो तपाईँले गीत गाउँदाखेरि त्यो गीतको परिभाषाहरू सबै बुझेर गाउनुहुन्छ कि नबुझिकन के अरे लयको आधारमा गाउनुहुन्छ?
हामी गाउनुभन्दा अगाडि शब्द एकचोटि मजाले हेर्छौँ र त्यसलाई परिभाषा दिने हुनुहुन्छ। परिभाषा नबुझिकन चाहिँ हामी कहिले पनि गीत रेकर्ड गर्दैनौँ।
त्यो त्यहाँ भनेको वर्ड्स के अरे वर्ड्स बुझ्नु, सबै बुझ्नु, शब्द शब्द बुझ्नुहुन्छ?
हजुर, म आफै पनि बोल्ने भएकोले त्यति गाह्रो चाहिँ हुँदैन र त्यसको परिभाषा जति पनि अब नयाँ नयाँ शब्दहरू हुन्छ त्यसको परिभाषा दिनुहुन्छ।
तपाईँलाई यो लिम्बू गीत र नेपाली गीत गाउनु कुन चाहिँ गीत चाहिँ एकदमै सजिलो लाग्छ त गीत गाउँदा?
सजिलो त मलाई दुइटै लाग्छ सजिलो, तर सङ्गीतमा भर पर्छ। कुनै सङ्गीत अलिकति धेरै प्र्याक्टिस गर्नुपर्ने खालको हुन्छ र कुनै सङ्गीतहरू सजिलै हुन्छ, छिटै माइन्डमा राख्न सकिन्छ, सजिलै लाग्छ तर दुइटै गीतहरू।
आज कुरो पनि धेरै धेरै गरियो, धेरै एकदम रमाइलो रमाइलो पनि कुरा गरिराख्नु भएको छ।
हजुर।
अब यो तपाईँलाई अब बबिनजीलाई मेरो प्रश्न, अब जस्तो अब नेपालमा गएर अब तपाईँ अब मुन्धुमै गीतमै लाग्नुहुन्छ होला होइन, अब तपाईँको नयाँ एल्बमहरू निस्किने प्रयास गर्नुहुन्छ कि के हुन्छ?
अब मेरो अहिले भर्खरै मात्रै सकिएको गीतहरू सबको लगभग अहिले 16-17 वटा भइसकेको छ स्टुडियोमा। त्यसले गर्दा एल्बम त अब मैले चाहेँ भने दुईवटा एल्बमै भइसकेको छ होइन। र अहिले फेरि लगातार गएर पनि अमेरिकाको एउटा एल्बमको प्रोजेक्ट छ र अर्को क्यानाडाको पनि एउटा एल्बमकै प्रोजेक्ट छ। अब तर के भने पछिल्लो समय चाहिँ मेरो आफ्नो युट्युब एकाउन्ट एबी किराँतलाई नै एल्बम सार्वजनिक गर्ने ठाउँको रूपमा यो विकाससँगै मैले पनि त्यो वातावरण क्रिएट गरेको छु। अब चाहिँ के भने एल्बम निकाल्नेमा म त्यति केन्द्रित हुँदिनँ। मेरो एबी किराँत म्युजिकद्वारा चाहिँ आम विश्वव्यापी महानुभावहरूलाई नेपाली गीत सङ्गीत, मुन्धुम गीत सङ्गीतबारे चाहिँ एउटा त्यो वातावरणबाट चाहिँ मैले उहाँहरूलाई सार्वजनिक गर्ने बनाएको छु। उहाँहरूलाई म यतिखेर अनुरोध पनि गर्छु, एबी किराँत म्युजिकको माध्यमबाट आम नेपाली गीत सङ्गीत सम्बन्धी मेरा कृतिहरू सम्बन्धी तपाईँहरूलाई जानकारी गराइरहेको छु। एक यस्तो युट्युबमा गएर एबी किराँत म्युजिक टाइप गर्न नभुल्नुहोला।
अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अब तपाईँहरूलाई अब तपाईँहरू यहाँ कोरियामा हुनुहुन्छ, अब हाम्रो यो जुन टिभी छ यसमा त अब नेपाली मात्रै नभएर अब कोरियनदेखि लिएर विश्वव्यापी रूपमा चाहिँ अब हेरिराख्नुहुन्छ। त्यही भएर हाम्रो दर्शकहरूलाई अब तपाईँ यहाँ आउनुभयो यसो लाइभमा तपाईँहरूको स्वरमा अब मान्छेहरूले युट्युबमा त हेरिरहेको नै होला, भए पनि अब तपाईँहरू लाइभमा सानो एक एक खरब चाहिँ अब आफूलाई मन परेको गीत चाहिँ हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहुन्छ कि भन्ने मेरो तपाईँहरू दुईजनालाई अनुरोध।
त अफकोर्स हामी के काम गर्छौँ त्यसलाई त नदेखाइरहन त सकिएन होइन, त्यो त हाम्रो कर्तव्य हो होइन। मेरो अब गीतहरूमध्ये एउटा गीत श्रवण गराउने म अनुमति चाहन्छु। अरू त सबैले गाइराख्नुहुन्छ, तर के भने अहिले बहुतै युवावर्गले चाहेर पनि गाउन नसकेको र अत्यन्तै जटिल गीत मैले उनीसँग एउटा प्रस्तुत गर्छु। सागप मेन्नीमङ मेन्धामङ आनुमङ सेखामङ तागे रानिङवा भुमङ आसेवारो। नमस्ते।
अब हाम्रो सुनिताजीलाई पनि यही मेरो अनुरोध।
नेपाली
नेपाली तपाईँलाई जुन कम्फर्टेबल हुन्छ, जुन राम्रो लाग्छ
हुन्छ। यो चाहिँ निलम रोजु राई दिदीको शब्द सङ्गीत भएको भर्खरै रिलिज भएको छ। जसले सुन्नुभएको छ उहाँहरूले रुचाउनु भएको छ। म यही गीत सुनाउन चाहन्छु थोरै। आँखैमा आउँछौ तिमी, आँखैमा यो मनमा छौ कि तिमी, कता कता अँधेरीमा आयो तिमी, कता कता सपनीमा छायो तिमी, आँखैमा आउँछौ तिमी, आँखैमा।
यसो गाइदिनु भयो, एउटा लाइभमा गीत पनि गाइदिनु भयो। अब अन्तमा जाँदा जाँदै अब हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने केही भनिदिनुहुन्छ कि?
सर्वप्रथम कोरियामा रहनुहुने आम नेपाली तपाईँहरूमा यहाँहरूले देशकै निम्ति केही गरिराख्नु भएको छ, गर्व लागेको छ। यहाँहरूको स्वास्थ्य लाभलाई महत्त्वपूर्ण मैले देखेको छु। यो ठाउँमा आएर मैले अनुसन्धान गर्दाखेरि, मैले हेर्दाखेरि, किनभने स्वास्थ्य रहेनौँ भने हामी काम गर्न सक्दैनौँ, काम बिना हरेक कामहरू अगाडि बढ्न सक्दैन। यहाँहरूको म निरन्तर अविरल स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र MWTV migrant world television, जसले चाहिँ हामीलाई कोरिया आगमन गराउन पनि निक भूमिका खेल्नु भएको थियो, डम्बर सुब्बा दाई लगायतका आम MWTV प्रति पनि हामी आभार व्यक्त गर्दछौँ।
धेरै मद्दत पुर्याउनु
किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको कमिटी सम्पूर्ण मेम्बर साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ र MWTV जसले हामीलाई यहाँ आगमन गर्न प्राविधिक भूमिका निर्वाह गर्नुभएको थियो, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ रहनु भएको छ, यहाँहरूको पनि स्वास्थ्य उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ। यो हाम्रो नेपाली आम स्रष्टाहरूको तर्फबाट भन्ने सम्झनु हो। धन्यवाद।
सुनिता।
विशेष आभार किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरिया र MWTV अनि पर्दा पछाडि पर्दा अगाडि जसले सहयोग गर्नुभयो एकदमै धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु। र हामी जस्तो उदाउन खोजिरहेको, आफ्नो प्रतिभा प्रस्तुत गर्न खोजिरहेको यस्ता प्रतिभाहरूलाई स्वीकार्नुभयो, आमन्त्रण गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा अवश्य पनि राम्रा राम्रा गीत सङ्गीतहरू हामी ल्याउने कोसिस गर्नेछु र आफ्नो गन्तव्य सधैँ पनि अगाडि बढाइरहनेछु।
तपाईँहरूको जुन गन्तव्य भन्नुभयो, गन्तव्य सफलमय रहोस् भन्ने हाम्रो पनि अग्रिम मङ्गलमय शुभकामना। अनि यस्तो यस्तो जाडोको समयमा पनि यसरी समय दिएर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते, सेवा।
सेवा, धन्यवाद।